नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नवरात्रको पाँचौं दिन आज स्कन्द माताको विधिपूर्वक पूजा आराधना। मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको भिड लागे पनि व्यापारमा मन्दी, चंगा संस्कृति लोप हुँदै।
कांग्रेसको विवाद मत्थर नहुँदा सभापति देउबा दबावमा, इतर पक्ष थप अराजक बन्दै सरकार विरुद्ध घेराबन्दी। कोशीको विद्रोह सदर भएपछि बागमती प्रदेश निशानामा।
स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 8 वर्षसम्म पनि प्रभावकारी बन्न सकेन। झन्झटिलो पद्धतिका कारण सेवाग्राही निराश, सुविधामा कटौती, मन्त्री गफमै सीमित। र अन्डर 19 प्रिमियर कपमा साउदी अरबलाई 301 रनले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। त्रिकोणात्मक श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित।
प्राइम समाचार अब विस्तारमा। बडा दशैं अन्तर्गत नवरात्रको पाँचौं दिन आज दशैं घर तथा पूजा कोठामा स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिन नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। स्कन्दको अर्थ सनतकुमार रहेको छ। स्कन्दमाताको प्रतिमा लक्षणमा यिनी सिंहासनमा बसेकी तथा दुवै हातले कमल पुष्प समाएको पाइन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरे पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गर्दछन्।
पछिल्लो समय बजारमा चहल पहल थामी नसक्नु छ। उपत्यकाको मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको भिड लागे पनि व्यापार सन्तोषजनक हुन नसक्दा व्यापारीहरूमा भने निराशा छाएको छ।
बजारको यो चहल पहल र भिडभाडले नेपालीहरूको मुख्य चाडपर्व दशैं तथा अन्य चाडपर्व नजिकिएको संकेत गर्छ। केही दिन अगाडिसम्म सुनसान जस्तै रहेको मुख्य व्यापारिक केन्द्रहरूमा यति बेला भिडभाड थेगिन सक्नु छ। काठमाडौँको असन, न्युरोड, भोटाहिटी लगायतका क्षेत्रमा सामान किन्ने ग्राहकको भिड बाक्लिएको हो। तर बजारमा किनमेल गर्न पुगेका नागरिक भने बजारमा देखिएको चरम मूल्य वृद्धिका कारण आजित बनेका छन्। एउटै सामानको मूल्यमा 50% भन्दा बढी मूल्य वृद्धि देखिएको नागरिकको गुनासो छ।
पाउने कुराहरू त बजारमा छ नै होइन, नभएको होइन। तर एउटा कुरो के छ भने यसमा पनि तपाईँको पोहोर पोहोरको अनुपातमा धेरै नै महँगी छ, महँगी नै छ। महँगीले आकाश छोएको छ। यसले गर्दाखेरि सर्वसाधारण जनतालाई चाहिँ धेरै गाह्रो भएको छ होइन। यो चाडपर्व चाहिँ आवश्यक रूपले मनाउनु परिहाल्यो होइन। यसले गर्दा सर्वसाधारणहरूको लागि चाहिँ यो आकाशिँदो महँगीलाई चाहिँ कसरी नियन्त्रण सरकारले गर्छ, गरिदिएदेखि अलिकति राम्रो हुन्थ्यो कि भन्ने एउटा आशा लिएका छौँ।
अब चाडबाड आएको छ, चाडबाडको मुखमा अब पेट पाल्न गाह्रो हुन्छ, खाद्यान्न अब मान्छेलाई होइन बढी भाउ बढेपछि त बिचरा गरिबलाई त भरे अब अहिले बिहान जो गरेर बनीबुतो गरेर ल्यायो भरे खाने अवस्था हुन्छ, गाह्रो हुन्छ नि त। यसमा चाहिँ अलिकति सरकारले चाहिँ अलिकति ध्यान पुऱ्याइदिएदेखि राम्रो हुन्थ्यो।
दशैंको मुखमा ग्राहकको भिडभाड बढे पनि व्यापारीहरू भने सन्तुष्ट हुन सकेका छैनन्। लुगा, कपडा, खाद्यान्न तथा मरमसला र भाँडाकुँडा पसलमा नागरिकको भिड लाग्ने गरेको छ। तर आर्थिक मन्दीका कारण विगतका वर्षहरूमा जस्तो व्यापार हुन नसकेको व्यापारीको गुनासो छ। व्यापारीहरूका अनुसार नागरिकहरूले बजारमा महँगा सामान भन्दा पनि सस्तो सामानहरूमा बढी जोड लिने गरेको उनीहरू बताउँछन्।
व्यापार यस्तो हो, मान्छेले सामान पहिला जस्तो महँगो सामानहरू त्यति खोज्दैनन् कि, जहाँ 500को दुईटाहरू जस्तो सस्तो सामानहरू चाहिँ बिक्री छ, महँगो सामानहरू बिक्री छैन अहिले। हजुर, अहिले अब जहाँ यो होलसेलहरू रञ्जना महाबौद्धदेखि सबै सेल लागेको छ क्या, त्यही सेलले गर्दा मात्रै भिड बढाएको हो।
मान्छेमा अहिले महँगाइले पनि आकाश छोएको छ। अब तपाईँको 1200 1300 पर्ने टिकटलाई 2200 2300 तिरेर गइरहेको मान्छेहरू, त्यो भएर पनि मान्छेलाई आकाशिएको छ। अब गभर्मेन्टको नीति नै त्यस्तो छ। अब डिजल र पेट्रोलको कम्पिटिसनमा छ। अब पेट्रोललाई बढाएर डिजललाई कम गरिदिएको भए मान्छेलाई त त्यसै सस्तो सुलभ त परेर जान्थ्यो नि त। त्यो सँगसँगै लगेको छ क्या। अब पेट्रोल बोक्ने गाडीले चाहिँ सामान ढुवानी गर्ने हो र थोडी यहाँ।
उपत्यकाको व्यस्त बजारलाई हेर्ने हो भने व्यापार गर्ने शैली परिवर्तन गरेका छन्। व्यापार नहुने जस्तो भएपछि ग्राहक तान्नका लागि विभिन्न खालका अफर र कपडा सेलमा समेत बिक्री गरिरहेका छन्। यति बेला देशमा आर्थिक मन्दी छ। बजारमा नुनदेखि सुनसम्मको भाउ छोइसक्नु छैन। हुने खानेहरूले चाडपर्वलाई रौनकताका साथ मनाउलान्, तर बिहान बेलुका ज्याला मजदुरी गर्नेका लागि भने दशैंको माहौलले छुन समेत सकेको छैन।
घर जाने निश्चित पनि छैन अहिले। अलि मेरो चाहिँ नि त्यस्तै घरमा परिस्थिति परे हुनाले होइन, यतैतिर पाले काम पनि गर्छु। अब त्यो पाले काम गर्दाखेरि बस्न पनि पर्ने हुन्छ, सामान कुर्न पर्यो, अफिस कुर्न पर्यो, नकुरे भोलि निकालिदिने पो हो कि होइन, अर्को पावर लाएर आउँछन्, त्यही त हो नि।
जागिर जोगाउनकै लागि भयो नि चाडपर्व भनेर बस्नु भएन, जानु भएन,
बस्नै पर्यो भएन। अनि के गर्ने, खान त पर्यो। अब एक दिन खाएर दसैँ मानेर भएन, फेरि एक वर्ष खानुपर्छ।
दशैंमा मिठो खाने, नयाँ लुगा लगाउने तथा आफन्तलाई उपहार लगिदिने प्रचलन छ। तर पछिल्ला वर्षहरूमा यसरी खुसी हुने तथा आफन्तहरूसँग रमाइलो गरेर मनाउने चाडपर्व महँगीको भारले सर्वसाधारण उत्साहित भने हुन सकेका छैनन्।
दशैंको आगमनको संकेत गर्ने महत्त्वपूर्ण माध्यम हो चंगा। तर पछिल्ला वर्षहरूमा काठमाडौँको आकाशमा चंगा देखिन छाडेको छ। आकाशमा देखिने रंगी चंगी चंगा हराउन थालेपछि योसँग जोडिएको व्यवसायहरू पनि संकटमा पर्न थालेका छन् भने युवाहरू कोठाभित्र बसेर सामाजिक सञ्जालमै रमाउने शैलीको विकास भएको छ।
बडा दशैंको आगमन र शरद ऋतुको प्रवेशसँगै एक समय काठमाडौँ उपत्यकाका आकाश रङ्गीचङ्गी चङ्गाहरूले भरिन्थे। दशैं नजिकिँदै गर्दा काठमाडौँका हरेक बालबालिकाका लागि चङ्गा उडाउनु नै मुख्य लक्ष्य हुने गर्थ्यो। तर काठमाडौँ उपत्यका खुला फाँट भरिँदै जानु, जताततै अग्ला अग्ला भवनहरू ठडिनु, चङ्गा उडाउन रुचि देखाउने बालबालिका प्रविधिमा अल्मलिनुले पनि पछिल्लो समय चङ्गा उडाउने चलन हराउँदै गएको छ। अर्कोतर्फ वैदेशिक रोजगारी पनि यसको मुख्य कारण भएको नागरिकको बुझाइ छ।
मलाई चाहिँ खासै चङ्गा त उडाएर हुन्छ। हाम्रो घरतिर यहीँ कालबुलमा बस्दै हुन्छ। अनि कालबुलमा चाहिँ धेरै उता हाँडीगाउँदेखि आउँछ क्या चङ्गाहरू, साथीहरू हाँडीगाउँ बस्छ। अनि उनीहरूले उडाम उडाम भन्छ, अनि यताउतिबाट पार्न खोज्छ क्या चङ्गाहरू। अब जसको धागो राम्रो उसले त काट्छ नि। अनि चङ्गा पाऱ्यो बस्यो। अब चङ्गा किन्यो टन्नै लिएर जानुपर्छ। यता कसको धागो राम्रो छ, अब मेरोले काटिदियो उसको, उसले अर्को चङ्गा उडाउँछ, फेरि मेरो काटिदियो, मैले अर्को चङ्गा उडाउँछु, त्यसरी रमाइलो हुन्छ।
रमाइलो हुन्छ। चङ्गा उडाउनुहुन्छ यहाँहरूले चाहिँ?
चङ्गा त उडाउँछ, तर खासै पहिला जस्तो त्यस्तो त ऊ छैन, सब विदेश गइसक्यो नि त अहिले त।
हुन त काठमाडौँको आकाशमा उड्ने चङ्गाहरू र यसमा प्रयोग हुने धागोदेखि लट्टाइसम्म भारतबाट आयात हुने गर्छ। थरीथरीका चङ्गा र मज्जा लगाएको धागो एवं लट्टाइको व्यापार पनि एक समय काठमाडौँमा मौलाएको थियो। तर अहिले न भनेको ठाउँमा चङ्गा नै पाइन्छ, न पहिलाको जस्तो व्यापार नै हुन्छ। 40 वर्षदेखि चङ्गाको व्यापार गर्दै आएका 71 वर्षीय डेक कुमार खड्की पहिलाको तुलनामा चङ्गा उडाउने परम्परा लोप हुँदै गएको बताउँछन्। बढ्दो महँगी, सामाजिक सञ्जालको मोह जस्ता कारणले पनि परम्परा धरापमा पर्दै गएको उनको बुझाइ छ।
खुल्ला हुन्छ नि जहाँ पनि। अब घरै घरमा 6 तला 5 तला घर छ, घरबाट घरलाई छेक्ने गाह्रो छ होइन, त्यो कमै छ। अहिले फेरि मोबाइलले गर्दाखेरि पनि मान्छेहरू चङ्गाहरू उडाउने धेरै कम छ कि हजुरको। संस्कृति अलिक भुल्दै भुल्दै गएको छ कि, उडाउने मान्छे पनि छोडेर गएको छ क्या अहिले। अहिले कोही कोही पनि दुई चारजना आयो के भन्यो भने, ए मैले 10 वर्ष भयो नउडाएको, 5-7 वर्ष भयो नउडाएको, अब यसपालि चङ्गा उडाउने भन्ने पनि कोहीले गरेको छ, कोही कोहीले त उडाइरहेको मान्छे पनि छोडेको छ होइन। पहिलाको बच्चाहरू पनि सबै ए यो दसैँ आएपछि चङ्गामा व्यस्त हुन्थ्यो, यता भन्थ्यो होइन। अब चङ्गा उडाएर आउँछ, कहिले चङ्गा काट्ने, चङ्गा लुट्नु जान्थ्यो, यताउति गर्नु थियो नि त हरेक कुरा। अहिले त्यो केही पनि छैन क्या तपाईँको, अहिले व्यवहार छैन। अब यहाँ यतिखेर चाहिँ कस्तो प्याक हुन्छ मान्छे, अहिले मान्छे प्याकै छैन।
काठमाडौँमा भदौदेखि कार्तिकसम्म चंगा उडाउने चलन भए पनि मुख्यतया दशैं र तिहारको बिदामा स्कुले विद्यार्थीहरूले बढी मात्रामा चंगा उडाउने गर्दै आएका थिए। तर चंगाका लागि धेरै पक्ष प्रतिकूल बन्दा पछिल्ला आविष्कारमा बालबालिका बढी झुम्ने गरेका छन्।
चङ्गा उडाउँदा चाहिँ कस्तो फिल हुन्छ भन्नुहोस् न।
मजा आउँछ। मतलब त्यो उडाउँदाखेरि चाहिँ धेरै मजा आउँछ। त्यो मतलब टी हान्दाखेरि त्यो उड्दैन है धेरै त्यस्तो त्यही।
चङ्गा उडाउन आउँछ राम्रोसँग?
अँ, थोरै थोरै आउँछ।
इन्ट्रेस्ट चाहिँ छ होइन?
विद्यालयहरू बिदा भइसकेका छन्। बालबालिका चंगासँग रमाउने समय पनि यही हो। तर विडम्बना, साथीभाइ भेटघाट गरेर रमाइलो गर्ने यो पर्व कोठामा सीमित हुन थालेको छ, जसले बालबालिकामा एकलकाटे प्रविधि मौलाउने खतरा बढेको छ।
विशेष सुरक्षा योजनासहित नेपाल प्रहरीले दशैं सुरक्षा व्यवस्था तय गरेको छ। शान्ति सुरक्षालाई थप चुस्त दुस्त पार्न सादा पोसाकमा प्रहरी परिचालन गर्नेदेखि कैयौं चेक पोइन्ट र नागरिक सहायता कक्षसहित प्रहरीले देशभर 50,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा भने ड्रोनको प्रयोग मार्फत समेत निगरानी गरिरहेको छ।
नेपालीहरूको महान चाड बडा दशैंमा प्रहरीले विशेष सुरक्षा योजनासहित काम गरिरहेको छ। नागरिकको सुरक्षा, सुरक्षित चाडपर्व र प्राकृतिक एवं सवारी दुर्घटनाको जोखिम न्यूनीकरण लगायतका उद्देश्यसहित दशैं र तिहारलाई लक्षित गरेर प्रहरीले तयार पारेको एकीकृत सुरक्षा योजना अन्तर्गत 50,530 जना प्रहरी फिल्डमा छन्। प्रहरीले चाडपर्वका बेला बढी सुरक्षाकर्मीको आवश्यकता पर्ने हुँदा अति आवश्यक बाहेक आफ्ना प्रहरी कर्मचारीलाई बिदा बस्न दिएको छैन। प्रहरीले काठमाडौँ उपत्यकाभित्र हरेक प्रहरी वृत्तले आफ्नो क्षेत्रको सुरक्षा चुनौती अनुसार प्रहरी परिचालन गर्ने गरी फिल्डमा मात्र 7,961 प्रहरी परिचालन गरेको छ। प्रहरीले कन्ट्रोल रुमलाई थप व्यवस्थित एवं चेक पोइन्टमा समेत वृद्धि गरेको छ।
प्रहरीहरू यो चाडपर्वको बेला चाहिँ फिल्डमा खटिने, यो अफिसमा काम गर्ने बाहेक, अनुसन्धानमा अरू अरू ड्युटीमा रेगुलर ड्युटीमा बाहेकको फिल्डमा खटिने चाहिँ 50,530 छ भने जसमध्ये उपत्यकामा अलि बढी हुन्छ, त्यही हिसाबको समग्रमा 7,961 जना चाहिँ उपत्यकाभित्र चाहिँ खटिन्छ।
यसपटक प्रहरीले सादा पोसाकमा केही बढी सङ्ख्यामा प्रहरी परिचालन गरेको जनाएको छ। सादा पोसाकका प्रहरीले नागरिकसँग घुलमिल भएर अपराधी क्रियाकलाप हुन नदिन नजर पुर्याउनेछन्। 24 घण्टा प्रहरीले गस्तीसँगै ट्राफिक सहायता कक्ष र नागरिक सहायता कक्ष सञ्चालन गरिरहेको छ। काठमाडौँ उपत्यकाभित्र ट्राफिक प्रहरीले 14वटा र प्रहरीले 31वटा नागरिक सहायता कक्ष सञ्चालन गरिरहेको छ। उपत्यकाको सुरक्षाको लागि आवश्यकताका आधारमा सुरक्षा अवस्था निगरानी गर्न ड्रोनको समेत प्रयोग गरिएको प्रहरीले जनाएको छ।
प्रहरी सादा पोसाकमा परिचालन हुन सक्छ, प्रहरी गस्ती बढाउँछौँ, त्यसैले त मेन पावर बढ्यो नि त। जिल्लागत रूपदेखि नै प्रत्येक जिल्लाले पनि गर्छ, त्यसपछि जिल्लामा खटिने ट्राफिकले गर्छ, राजमार्ग ट्राफिकले गर्छ र अनि प्रदेशले गर्छ, त्यसपछि त्यो सबैको एकुमुलेट चाहिँ हुन्छ।
प्रहरीले कोशी प्रदेशमा 45, मध्य प्रदेशमा 37, बागमतीमा 45, गण्डकीमा 21, लुम्बिनीमा 50, कर्णालीमा 14 र सुदूरपश्चिम प्रदेशमा 35वटा नागरिक सहायता कक्ष सञ्चालन गरेको छ। प्रहरीले 357वटा सिभिल चेकपोस्ट, 50 क्षेत्रमा सीमा सुरक्षा चेकपोस्ट, ग्रामीण क्षेत्रमा 15 सुरक्षा चेकपोस्ट खडा गरेको छ। पृथ्वी राजमार्ग खण्डको मुगली नारायणगढ खण्डमा 24 घण्टा सुरक्षाकर्मीसहित सडक विभागसँग समन्वय गरी आवश्यकता अनुसार स्काभेटर, डोजर लगायतका उपकरण तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ। चाडपर्वमा अपराधिक क्रियाकलाप वृद्धि हुने सम्भावना प्रचुर हुनाले त्यसप्रति सचेत रहन आफ्ना घर छिमेकमा त्यस्ता गतिविधि भएमा वा हुने सङ्केत देखिएमा नजिकको प्रहरी कार्यालयमा वा निशुल्क आपतकालीन नम्बर 100मा सम्पर्क गर्न प्रहरीले आग्रह गरेको छ।
बडा दशैंका अवसरमा उपत्यका छाड्ने सर्वसाधारणहरू बढेसँगै उपत्यकाका विभिन्न नाकामा सवारी साधनको चाप बढेको छ। जगाती, कलङ्की, बालाजु, बल्खु, कोटेश्वर लगायत नाकामा सवारी साधनको चाप बढेको ट्राफिक कार्यालयले जनाएको छ। उपत्यकाबाट पछिल्लो दिनमा सवारी साधन रिजर्भ गरेर जानेको संख्या पनि बढेका कारण सवारीको पनि चाप बढेको हो। अहिले उपत्यका भित्रनेको तुलनामा बाहिरिनेको संख्या निकै बढी छ। यो क्रम फुलपातीसम्म जारी रहने देखिएको छ। घर फर्कनेको 5 बढेपछि सहज रूपमा सवारी साधन नपाउने, बढी भाडा लिने, एउटै सिटको दोहोरो टिकट काट्ने लगायतका समस्या दिएर सर्वसाधारण आउने गरेको नागरिकता सहायता कक्षमा बसेका ट्राफिक प्रहरीहरूले बताएका छन्। सर्वसाधारणलाई ठगिन नदिन नाकामा ट्राफिक प्रहरीहरू बसेर बढी भाडा लिए नलिएको चेक जाँच पनि गरिरहेका छन्। कामका लागि देश बाहिर रहेका र देशभित्र पनि सहरी क्षेत्रमा बस्दै आएकाहरू दशैंमा घर फर्कने गरेका छन्।
दशैं लगायत चाडपर्वलाई लक्षित गरी कास्कीको पोखरामा भेडा च्याङ्ग्रा ल्याइएको छ। पोखरा बजार क्षेत्रमा च्याङ्ग्रा झरेसँगै दशैं आएको अनुभूति समेत भएको छ। हिमाली जिल्ला मुस्ताङ लगायतका जिल्लाबाट व्यापारीले भेडा र च्याङ्ग्रा बिक्रीका लागि हरेक वर्ष पोखरा ल्याउने गर्छन्। विशेष गरी दशैंका लागि हिमाल पारीका जिल्लाबाट ल्याइएका भेडा र च्याङ्ग्रा पोखरा लगायत अन्य सहरमा बिक्री हुने गरेका छन्। मुस्ताङ, बाजुरा, बझाङ, दार्चुला, डोल्पाबाट ल्याइएका भेडा र च्याङ्ग्रा बिक्रीका लागि पोखराको याम्दीमा राखिएको छ। तर मूल्य निर्धारण वैज्ञानिक नहुँदा एउटै च्याङ्ग्राको मूल्य आधा लाख रुपैयाँ भन्दा बढी समेत तिर्नु परेको उपभोक्ताको गुनासो छ। भेडाको 35,000 रुपैयाँ र च्याङ्ग्राको 55,000 रुपैयाँसम्म मूल्य तोकिएको छ। व्यापारीका अनुसार फरक फरक मूल्य तोकिँदा उपभोक्ता मारमा पर्ने गरेका छन्। किसानको गोठमै महँगो परेको र पोखरासम्म ढुवानी गर्दा थप महँगो पर्न गरेको व्यवसायीको भनाइ छ। पोखरामा गत वर्ष 12,000 भेडा च्याङ्ग्राको किनबेच भएको तथ्याङ्क छ। यो वर्ष पनि गत वर्षकै हाराहारीमै किनबेच हुने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ।
गत वर्ष हाम्रो 12,000को हाराहारीमा भेडा च्याङ्ग्राहरू कास्की जिल्ला भित्रिएको थियो भने यो वर्ष पनि मोटामोटी त्यसैको हाराहारीमा आउन सक्ने हामीले अनुमान गरेका छौँ र हालसम्म लगभग 9,000 जतिको चाहिँ नि आउने निश्चित भइसकेको छ। र यो विशेष गरी धेरै जस्तो भेडा च्याङ्ग्राहरू हाम्रो कास्की जिल्लामा नै खपेको हुन्छ। यदा कदा अब अन्य छिमेकी जिल्लाहरूबाट पनि यहाँबाट खरिद गरेर लैजाने, थोरै मात्रामा लैजाने चलन चाहिँ।
घटस्थापनासँगै पोखराको हेम्जा याम्दी टुडी खेलमा भेडा च्याङ्ग्रा किनबेचका लागि मेला नै लाग्ने गरेको छ। कास्कीसँगै स्याङ्जा, तनहुँ लगायतका उपभोक्ता पनि च्याङ्ग्रा खरिद गर्न पोखरा पुग्ने गरेका छन्।
संघीय निर्वाचनमा पहिलो दल बन्न सफल भए पनि तेस्रो दल माओवादी केन्द्रको पुच्छर बनेको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको चर्को विवाद हुँदै आएको छ। संस्थापन इतर समूहले तत्काल सरकारबाट बाहिरिएर कांग्रेसकै नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। साथै यथास्थितिमै रमाइरहने हो भने कांग्रेस एक रहन नसक्ने भन्दै उनीहरूले मनोवैज्ञानिक दबाव बढाइरहेका छन्।
नेपाली कांग्रेसभित्रको आन्तरिक द्वन्द्वले तत्काल निकास पाउने कुनै सम्भावना देखिएको छैन। कोशी प्रकरणमा नेतृत्वलाई घुँडा टेकाउन सफल भएपछि शेखर समूहको चुरीफुरी बढेकै छ। प्रतिपक्षी दललाई देखाएरै यो समूहले कांग्रेस मात्र नभएर सरकारलाई समेत धम्क्याउँदै आएको छ। साथै यही समूहमा रहे पनि कोशी प्रकरणमा मौन बसेका नेताहरू पनि नेतृत्वको आलोचना गर्नेदेखि पार्टी नै फुटाउने सम्मका धम्कीहरू दिन थालेका छन्। एक किसिमले भन्ने हो भने कांग्रेसभित्र नेतृत्वलाई अप्ठ्यारोमा पार्न र खुइल्याउन अस्वस्थ प्रतिस्पर्धा नै चलेको छ। तर पार्टी सभापति शेरबहादुर देउवा भने मौन रहेर नै जारी विवादको बेवास्ता गर्दै आएका छन्। बिहिबार मात्र पार्टी महामन्त्री गगन थापा पार्टी नेतृत्व र सरकारप्रति चर्को सुनिए। आगामी निर्वाचनमा पनि गठबन्धन गरेर गए कांग्रेस एक रहन नसक्ने चेतावनी दिँदै उनले सरकारको काम कारबाहीको पनि खुलेर विरोध गरे। गठबन्धनमा रहेपछि संयुक्त नीति तथा कार्यक्रमका आधारमा सरकार चल्नुपर्नेमा त्यसो हुन नसकेको जिकिर गरे। उनले कोशी प्रदेशको राजनीतिक परिघटनापछि बागमती प्रदेशमा पनि सरकार फेर्नुपर्ने र कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने आवाज उठ्न थालेको भन्दै सरकार र नेतृत्वलाई आगामी दिन सहज नरहेको संकेत दिएका छन्।
निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन। यसले तल जरासम्म गुयाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ।
कोशीको सत्ता समीकरणका कारण पार्टीको निर्णय विपरीत गएका नेताहरूलाई कारवाही गर्न नेतृत्व हच्कियो। विद्रोह गरेर एमालेको साथमा मुख्यमन्त्री बनेका केदार कार्कीलाई समर्थन गर्न पार्टी बाध्य भयो। तर यसले आँट गर्यो भने पार्टीमा विद्रोह सम्भव छ भन्ने गलत सन्देश पनि गएको छ। फलत नेताहरू गक्ष अनुसार प्रदेशदेखि संघीय सरकारलाई नै अप्ठ्यारो पार्ने र नेतृत्वको आलोचना गरेर आफूलाई उचो देखाउने प्रवृत्ति मौलाएको छ।
अहिलेको सन्दर्भमा सरकारको मन्त्रालय वाइज पनि सरकारको समग्र पनि समीक्षा होला। उहाँहरूलाई अझै राम्रो काम गर्नुपर्ने भएको छ, धेरै सन्तोष भइहाल्ने स्थिति छैन। त्यसकारणले सरकार अझ प्रभावी ढङ्गले अझ जनताको सरोकारलाई मुख्य ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने कुरा महसुस भएकै छ।
गत निर्वाचनपछि माओवादी केन्द्रलाई सरकारको नेतृत्व सुम्पिन आनाकानी गर्दा केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षमा थन्किनु परेको अवस्थालाई मध्यनजर गर्दै देउवा भने कुनै बोल्ड डिसिजन गरिहाल्ने अवस्थामा छैनन्। एकाध वर्षपछि हालको गठबन्धनकै समर्थनमा आफू प्रधानमन्त्री बन्ने सम्भावनालाई मध्यनजर राख्दै उनले इतर पक्षको दबावको बेवास्ता गर्दै आएका छन्। शेखर गगन समूहले सरकार र गठबन्धनको विरोध गरेर मुखमै आएको अवसरलाई भड्काउन खोजेको आरोप देउवाको छ। शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा रमाउन थालेपछि काङ्ग्रेस कार्यकर्ताहरू भने रन भुल्नमा पर्दै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न स्वीकृति दिएको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गरी सो समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई अख्तियारी दिएको छ। त्यस्तै नेपाल र कतार बीच हुने सञ्चार सम्बन्धी समझदारी स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई अख्तियारी दिएको शर्माले जानकारी दिइन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी दिएका थिए।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमा हामीलाई यो विषय जानकारी गराउनु भएको थियो र हिजो हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीज्यू यति बेला चाइनामा हुनुहुन्छ र गए राति उहाँलाई अचानक हृदयाघात भयो र चाइनाको बेजिङ स्थित हस्पिटलमा उहाँको अपरेसन भएको छ र अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ भन्ने खबर छ र राजदूतसँग प्रधानमन्त्रीज्यूको कुरा भइरहेछ र उहाँको केही दिन अब उहाँ अहिले एउटा बोल्न सक्ने स्थितिमा आउनु भएको छ भन्ने खबर पनि छ र 2-4 दिन उहाँको उपचारमा अझै समय खर्च हुन सक्छ भन्ने खबर छ र त्यो कुरालाई आज प्रधानमन्त्रीज्यूले क्याबिनेटमा डिसिजन गराउनु भएको थियो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी कार्तिक 12 गते नेपाल आउने पनि भएका छन्। महासचिव गुटेरेस कार्तिक 12 देखि 15 सम्मका लागि नेपाल आउन लागेको र बैठकले उनको भ्रमणलाई स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाल भ्रमणका क्रममा महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, नेपाली शान्ति सेना लगायतका विषयमा उच्च स्तरमा छलफल गर्ने बताइएको छ। बैठकले दशैं, तिहार, नेपाल सम्बत, छठ पर्व लगायत राष्ट्रिय पर्वका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना समेत व्यक्त गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालीहरूको संख्या उल्लेख्य भएका देशमा तत्काल दूतावास खोल्नुपर्ने अवस्था रहेको बताएका छन्। मन्त्रालयमा बिहिबार आयोजित पत्रकारहरूसँगको भेटघाटमा मन्त्री भण्डारीले नेपालीको संख्या ठूलो संख्यामा भएका मुलुकमा सरकारको उपस्थिति अनिवार्य गर्नुपर्ने महसुस भएको बताएका हुन्। मन्त्री भण्डारीले तत्काल दूतावास खोल्न सक्ने स्थिति नरहेमा सिस्टमबाट भए पनि सरकारको उपस्थिति दर्ज गर्ने निर्णय भएको जानकारी दिए। दूतावासको साधन स्रोत बढाउनका लागि पनि सरकारका लागि परेको उनले बताए।
यो सरकार आएपछि त्यहाँबाट चाहिँ हामीले आर्थिक स्थितिमा अलिकति सुधारका सङ्केतहरू देखिएका छन्, तैपनि अहिले सन्तोषजनक अवस्था चाहिँ रहेको छैन। त्यस हुनाले गर्दा फेरि के छ भने आर्थिक क्रियाकलाप र आर्थिक समृद्धिसँग रोजगारी जोडिएको हुनाले चाहिँ रोजगारको क्षेत्रमा चाहिँ हामी अहिले आफ्नै चाहिँ मुलुकमा चाहिँ रोजगार दिन सक्ने अवस्था चाहिँ रहेको छैन। सबैलाई थाहा छ अहिले करिब करिब 5 लाख हाम्रो श्रम बजारमा चाहिँ हरेक साल चाहिँ त्यहाँ नेपाली श्रम बजारमा 5 लाख चाहिँ त्यहाँ श्रमिकहरूको चाहिँ आगमन हुन्छ र हामी मुस्किलले चाहिँ त्यहाँ 1 लाखसम्मलाई चाहिँ त्यहाँ चाहिँ हामी एब्जर्ब गर्न सक्छौँ र 4 लाख चाहिँ हाम्रो निम्ति चाहिँ एउटा ठुलो चाहिँ सेक्टर छ जसलाई चाहिँ के भने अहिले त्यो एउटा बाध्यात्मक अवस्थाले गर्दाखेरि चाहिँ विभिन्न विदेशमा चाहिँ त्यहाँ रोजगारीको निम्ति जाने परिस्थिति भएको छ।
साधन स्रोतको कमीले गर्दा श्रम सम्बन्धी समस्या अहिले भइरहेका राजदूतावासमा पनि आइरहेको मन्त्री भण्डारीको भनाइ थियो। मन्त्री भण्डारीले राष्ट्रिय आप्रवासन नीति बनाउनका लागि सरकारले विज्ञहरूको समूह बनाएर काम भइरहेको पनि जानकारी दिए।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 1.5 दशक बितिसकेको छ। तर पनि पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिहरूबाट राजनीतिक दल र नेताहरू त्रसित बन्ने गरेका छन्। राजनीतिक दलका गतिविधिले आम नागरिक सन्तुष्ट हुन नसकेको बेला पूर्व राजाका गतिविधिबाट राजनीतिक कर्मीहरू सशङ्कित बन्ने गरेका हुन्।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको डेढ दशक भइसक्दा पनि राज्यको कार्यभारबाट पूर्ण रूपमा निष्क्रिय भइसकेको राज संस्थाप्रति नेताहरूमा अझै शङ्का र भयको स्थिति छ। राज्य सञ्चालनमा कठिनाई, भ्रष्टाचार र राजनीतिक किचलोका कारण जनताहरूमा देखिएको निराशा र अतीतप्रतिको सामान्य मोहका कारण कतै राज संस्था फर्किने पो हो कि भन्ने डर नेताहरूमा प्रष्ट देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधि र देशको बारेमा दिएका अभिव्यक्तिहरू राजनीतिक दलका नेताहरूको टाउको दुखाइ बन्ने गरेको छ। सबै दलका शीर्ष नेताहरूमा अझै पनि राजा पुनः सत्तामा आउने भय देखिएको छ। बुधबार मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनावमा लड्न चुनौती दिए। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिए। नेपालले वंशको शासन नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारेमा सोच्नुपर्ने समेत बताएका थिए।
अरूलाई पनि लाग्दैछ भने आउन् चुनावमा, पार्टी बनाउन्, चुनाव लडुन्, पुरानै पार्टीमा सामेल भए पनि हुन्छ, नयाँ पार्टी बनाए पनि हुन्छ। यदि आफूलाई लाग्छ म धेरै लोकप्रिय छु भन्ने लागेको छ भने, असल काम गरिरहेको छु, त्याग तपस्याको र बलिदानको उदाहरण बनेको छु भन्ने लागेको छ भने आए हुन्छ।
पूर्व प्रधानमन्त्री नेपालको यो चुनौतीबाट पूर्व राजाप्रति राजनीतिक कर्मीहरूमा भय सिर्जना भएको प्रश्न हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पूर्व राजा शाहको पछिल्लो गतिविधिले त्रसित छन्। गत असोज 7 गते पूर्व राजा शाह भक्तपुर जाँदाको सर्वसाधारणको घुइँचो लागेकोमा ओलीले त्यसलाई नाटक मञ्चनको संज्ञा दिएका थिए। ओली त्यो भिडलाई महिनौ लगाएर 3-4 हजार मान्छे भेला गरेको आरोप समेत लगाएका थिए।
कोही अडिन खोज्दैछन्, कोही बन्न खोज्दैछन्, अनेक कुराहरू छन्। कोही कोहीका अनौठा सपनाहरू पनि देखिए। हिजो भक्तपुरमा पनि एउटा राम्रो नाटक मञ्चन गरेर देखियो। महिनौ लगाएर 3-4 हजार मान्छे भेला गरेर ओहो धुमधाम। अब भक्तपुरका जनता चाहिँ के रमाइलो, यहाँ त बिस्केट हुन्थ्यो, के हुन्थ्यो, लाखे हुन्थ्यो, यो कुन चाहिँ यो जात्रा आयो अचानक भनेर भक्तपुरका जनता वरिपरि बसेर हेरे, तिनलाई पनि गनेर।
पूर्व राजा शाहका अभिव्यक्ति र बेला बेलामा आउने सन्देशले पनि राजनीतिक कर्मीहरूमा डर छ। यसअघि पनि पूर्व राजाको शुभकामनालाई लिएर नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रमा पूर्व राजाले उपदेश दिनु राम्रो नभएको भन्दै आलोचना गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्रले देशको विषयमा चिन्ता व्यक्त गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। पछिल्लो समय देशको राजनीतिक दलको असमर्थताका कारण आम नागरिकमा राजसंस्था नै ठिक रहेछ भन्नेमा पुगिसकेका छन्।
आम नेपाली जनताहरूले के सोचेका थिए भन्दा प्रजातन्त्र आइसकेपछि हाम्रा नेताहरू पनि प्रजातान्त्रिक हुन्छन्, प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढ्छन्, संविधानको पालना गर्छन्, गलत क्रियाकलापहरू गर्दैनन्, भ्रष्टाचार गर्दैनन् भन्ने सोचाइ आम नेपाली जनताको थियो। तर यसको विपरीत के भयो त भन्दा यी सम्पूर्ण नेताहरू यिनै गलत क्रियाकलापहरूभित्र नै संलग्न रहे।
राजतन्त्रको विरुद्धमा सडकमा आएका नेपाली जनताहरू पुनः राजा आऊ देश बचाऊ भन्दै सडकमा आउने अवस्थामा पुगेका छन्। राजतन्त्र फाल्ने अभियानमा साथ दिएका जनताकै बलमा पुनः राजतन्त्र फर्किने त होइन भन्ने डर नेताहरूमा झलझली देखिन थालेको छ।
कोशी प्रदेशका सबै दलले सरकारलाई विश्वासको मत दिएर समर्थन गरेपछि कोशी प्रदेशमा राप्रपाले प्रमुख प्रतिपक्षी दलको दावी गरेको छ। बिहिबार प्रमुख प्रतिपक्षी दलको नेताका लागि राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले कोशी प्रदेश सभामा निवेदन दिएका हुन्। बुधबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मतको निर्वाचनमा राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएकाले प्रतिपक्षमा मतदान गरेकै कारण आफूहरूले प्रमुख प्रतिपक्षीको भूमिका पाउनुपर्ने राप्रपाको माग रहेको छ। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 2 को ङमा स्पष्ट रूपमा मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकको बढी सदस्य भएको दलको नेतालाई प्रमुख प्रतिपक्षी दलको नेता बनाउने उल्लेख भएकाले आफूहरूले दावी गरेको सिटौलाले बताए।
ऐनमा व्यवस्था भएको कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। अब कोशी प्रदेशले ऐन बित्दाखेरि पटक पटक अदालतले व्याख्या गर्दाखेरि हैरानी भइसकेका मान्छेहरूले त्यतातिर लागिरहन्छ भन्ने मलाई लाग्दैन।
मुख्यमन्त्री केदार कार्कीले बुधबार लिएको विश्वासको मतमा नेकपा एमालेका 39, नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना गरी 86 मत परेको थियो भने विपक्षमा राप्रपाको 5 मत मात्रै परेको थियो। प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 75 अनुसार प्रमुख प्रतिपक्षी दलका नेताले सुविधाको गाडी र सुरक्षा गार्डका साथै प्रमुख सचेतकले पनि सुविधाको गाडी पाउने व्यवस्था छ।
दाङको दङ्गीशरण गाउँपालिका 3 मा निर्माण गरिएको चिस्यान केन्द्र प्रयोगविहीन भएको छ। गाउँपालिकाले कृषि उपज वस्तु तथा अन्न राख्नका लागि एक वर्ष पहिला चिस्यान केन्द्र निर्माण गरेको थियो, तर निर्माण भएको छोटो समयमा भवन भासिँदै गएपछि चिस्यान केन्द्र प्रयोगविहीन भएको हो।
दाङको दङ्गीशरण गाउँपालिकामा निर्माण भएको चिस्यान केन्द्र प्रयोगविहीन भएको छ। चिस्यान केन्द्र निर्माण भएको एक वर्षमै भाँसिन थालेपछि चिस्यान केन्द्र अल्पत्र परेको हो। गाउँपालिकामा चिस्यान केन्द्र निर्माण सुरु भएपछि किसानहरू खुसी भएका थिए, तर निर्माण भएको चिस्यान केन्द्र प्रयोग गर्न नपाएपछि किसान निराश भएका छन्।
कोही चाहिँ आस्न गए, कोही पिल्लरहरू, कोही उब्र गए। त्यो घर बोन्न थाल्यो। आएर चाहिँ हजुर बान्न सान्न यताउता सबै बोन्यो, तर कोही यतातिर भत्किएको छ, कोही त्यसरी भएको छ। तर हामीलाई आशा अचम्मै लागेको थियो। हाम्रा गाउँपालिकामा एउटा कोल्का स्टोर बन्यो, हामीले साग सब्जी राखौँला भनेर, तर आशै आशामा हेर्ने भयो सर।
लुम्बिनी प्रदेश सरकार र दङ्गीशरण गाउँपालिकाको संयुक्त लगानी गरी 1 करोड 5 लाखमा भवन निर्माणका लागि टेन्डर आह्वान भएको थियो। झन्डै 92 लाख रुपियाँमा लोकमणि बिल्डर्स घोराईले निर्माणको जिम्मा लिएको थियो। भवन निर्माणमै लापरवाही भएपछि समस्या आएको स्थानीयको आरोप छ।
त्यहाँ मोटर हालेर मोटरको पाइप हालेर पानी फालिदिएँ, अनि माथिबाट लगेर सिमेन्टले लेपिदिएँ, अनि त्यही भएर यस्तो भएको। यो त पहिला सुरुमै काम गर्दाखेरि नै बिग्रिएको थियो, यो अहिले बिग्रिएको होइन। त्यतिखेर तपाईँको डुङ्गा जस्तै थियो, पुरै हल्लिने, बच्चाहरूले नुहाउनु जाने, कहिले यसरी ढकेल्ने कहिले उसरी ढकेल्ने गर्थ्यो, त्यतिखेर बिग्रियो।
उता गाउँपालिकाका इन्जिनियर प्रमोद गौतमका अनुसार जमिन मुनिको पानीको उतार चढावको ख्याल नगरी भवन निर्माण गरेका कारण समस्या उत्पन्न भएको हो। गलत डिजाइनका आधारमा भवन निर्माण भएका कारण समस्या भएको इन्जिनियर गौतमले बताए।
अब एकचोटि सल्लाह गरेर सबै बसेर एकचोटि सल्लाह गरेर यसको फाइनल गर्ने परीक्षण कालमा यो समस्या नेपालमा आएकै थिएन, पहिलोचोटि आएको छ। हामीले पनि एक्सपेरिमेन्ट गर्दैछौँ सर, किनभने गर्दा गर्दै समस्या आयो कि अब यति धेरै काम गरियो तर एउटा समस्या आइदियो, अब समाधान खोज्नुपर्छ। हाम्रो चाहिँ सकभर एउटा तलालाई चाहिँ रन गर्ने सोचमा छौँ, किनभने दुई तलाले चाहिँ अलिक गाह्रो छ, माथिको तलालाई मात्रै रन गर्दा सजिलो होला कि भन्ने सोच छ।
निर्माण भएको चिस्यान केन्द्र उपयोग गर्न नपाउँदा किसानहरू समस्यामा परेका छन्। गाउँपालिकामा चिस्यान केन्द्र नहुँदा किसानले उत्पादन गरेको कृषिजन्य वस्तुले उचित मूल्य नपाउँदा किसान मारमा परेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
बाँकेको जानकी गाउँपालिकामा सामुदायिक स्तरमा पहिलो पटक +2 कक्षा सञ्चालनमा आएपछि विद्यार्थीहरूलाई सहज भएको छ। यसअघि पालिकामा +2 कक्षा सञ्चालन नहुँदा उच्च शिक्षा अध्ययनका लागि नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। पालिकाले खजुरा खुर्द स्थित जानकी माविमा विज्ञान संकायतर्फ +2 र प्राविधिक शिक्षा सञ्चालन गरेको छ।
बाँकेको जानकी गाउँपालिकाले शैक्षिक सत्र 2080 देखि पालिकामा पहिलो पटक सामुदायिक विद्यालयमा +2 कक्षा सञ्चालन गरेको छ। पालिकाले वडा नम्बर 4 खजुरा खुर्द स्थित जानकी माध्यमिक विद्यालयमा विज्ञान संकायतर्फ +2 र प्राविधिक शिक्षा सञ्चालन गरेको हो। पालिकामा +2 सञ्चालन नहुँदा विद्यार्थीहरूले सास्ती खेप्दै आएका थिए।
+2 थिएन, त्यही कारण +2 खोलेको उसको पनि एउटा कारण हो। किनकि जो हाम्रो बालबच्चाहरू बाहिर यति टाढा जान्थ्यो, त्यो टाढा नजाओस् भन्ने हाम्रै यो जानकी गाउँपालिकामा आफ्नो +2 पास गर्नु पर्यो भन्ने एउटा सोच बनाएको छु मैले। अर्को कुरो के छ, यो बाहिर जाँदाखेरि उहाँलाई विभिन्न किसिमको खर्च बढी हुन्छ, त्यो खर्चबाट हामी बचाउने हो उहाँलाई। त्यो कारणले मैले यो +2 चालु सञ्चालन गरेको छु।
सामुदायिक स्तरमा +2 कक्षा सञ्चालन नहुँदा विद्यार्थीहरू मारमा परेको भन्दै +2 कक्षा सञ्चालनको व्यवस्था गरेको गाउँपालिकाले जनाएको छ। सामुदायिक स्तरमा +2 कक्षा सञ्चालन नहुँदा विपन्न समुदायका विद्यार्थी शिक्षा क्षेत्रबाट समेत वञ्चित भएका छन्। सामुदायिक विद्यालयमा +2 नभएको र गाउँपालिकामा दरबन्दी संख्या भएकोले कक्षा 9 र 10 मा प्राविधिकतर्फ इन्जिनियरिङ कक्षाहरू पनि सञ्चालन गरिएको शिक्षा शाखाले जनाएको छ।
बाहिर जाँदा उनीहरूलाई अलिक खर्च पनि बढी लाग्ने हुन्छ। यहाँ विद्यार्थीहरू फेरि त्यति पढाइमा त्यति भएको पनि देख्दिनँ, इन्ट्रेस्ट दिएर अब पढ्नै पर्छ हामीले भन्ने जस्तो चासो भएको पनि त्यति देखिएन विद्यार्थीमा। आफ्नै पालिकामा सञ्चालन गरेपछि अब निःशुल्क रूपमा पढ्न पाएपछि त केही न केही गर्लान् नि त विद्यार्थीले, होइन? चेतना दिएपछि पढ्लान् भन्ने हिसाबले पनि अब यो शैक्षिक सत्रदेखि चाहिँ लागू गर्ने हिसाबले 3वटा दरबन्दीसहित त्यहाँ चाहिँ अहिले अब।
सरकारले गत वर्षदेखि लागू हुने गरी सिभिल इन्जिनियरिङतर्फ कक्षा 9, 10, 11, 12 का लागि अनुमति दिएको विद्यालयले जनाएको छ। त्यस्तै विद्यालयमा +2 सञ्चालनको अनुमति परिषदबाट नै निर्णय गराएर आएको विद्यालयको भनाइ छ।
गाउँपालिकाले विशेष प्राथमिकता दिएर यस विद्यालयमा कक्षा 11 सञ्चालनको अनुमति परिषदबाट नै निर्णय गराएर दिएको छ र जस अन्तर्गत हामी विज्ञान संकाय सञ्चालन गरिरहेका छौँ।
सामुदायिक विद्यालयमा उच्च शिक्षा अध्ययनका लागि कक्षा सञ्चालन नहुँदा विद्यार्थीले महँगो शुल्क तिरेर निजी विद्यालय तथा बाहिर जानुपर्ने बाध्यता थियो। गाउँपालिकामै +2 कक्षा सञ्चालनमा आएपछि विद्यार्थीहरू खुसी भएका छन्।
सरहरूले राम्रो पढाउनुहुन्छ, हामीलाई पनि राम्रो हो। हामी प्लस टू यहाँ खुल्दाखेरि धेरै खुसी भएको छौँ। हामी यहीँ पढ्छौँ भनेर यहीँ नाम लेखायौँ, अरू ठाउँमा गएनौँ। यहीँ राम्रो भयो हामीहरूलाई। नेपालगञ्ज जाँदा टाढा हुन्थ्यो, यहीँ नजिकै छ, राम्रो छ, घर पनि नजिकै, स्कुल पनि नजिकै, आउन सजिलो हो।
छरछिमेकीको केटाकेटीहरू पढ्न सजिलै भएको छ सर। टाढा जानु पर्थ्यो साइकलदेखि, कहिले पानी पर्थ्यो भने।
कहाँ जानु पर्थ्यो पहिला?
नेपालगञ्ज जानु पर्थ्यो। फेरि अब पानी पर्थ्यो भने त्यो दिन पनि छुट्टी भइहाल्थ्यो। यहाँ त नजिकै छ, छिट्टै आइहाल्नुपर्छ। यहाँ त आइहाल्यौँ, सजिलै भयो सर। त्यहाँ गयो भने सर खर्च लाग्छ धेरै जस्तो।
शिक्षामा सबैको पहुँच भन्ने नाराका साथ विपन्न समुदायका विद्यार्थीलाई लक्षित गरी सामुदायिक विद्यालयमा +2 कक्षा सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 8 वर्ष भयो। यो अवधिमा 77 वटै जिल्लामा बीमा कार्यक्रम पनि विस्तार भएका छन्। तर यो कार्यक्रमले नागरिकलाई जति सहुलियत दिनुपर्ने हो त्यो दिन भने सकेको छैन। बीमा सेवालाई प्रभावकारी बनाउन विभिन्न पहल पनि हुने गरेको छ। स्वास्थ्यमा नयाँ नेतृत्व आउँदा प्राथमिकतामा पनि राख्ने गरेका छन्। तर कार्यक्रमलाई व्यवस्थित बनाउन नसक्दा आलोचना भइरहेको छ।
स्वास्थ्य बीमा एउटा यस्तो कार्यक्रम हो जसलाई प्रभावकारी बनाउने हो भने कार्यक्रमले देशका दूर दराजका जनताले समेत स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्ने थिएन। सेवा सुविधा एवं औषधिको उत्तम व्यवस्थापन नै वास्तविक स्वास्थ्य बीमा हुन सक्छ, जुन 8 वर्षको अन्तरालमा हुन सकेको छैन। बीमा कार्यक्रम सुरु गरेका अस्पतालहरूले जनताका लागि बीमा गरे बराबरको उपचार सेवा र औषधि दिन सकेका छैनन्। अस्पतालबाट दिँदै आएका सेवा सुविधाहरू पनि कटौती हुँदै आएका छन्। सरकारले नै अस्पताललाई बीमा रकम भुक्तानी गर्न नसक्दा बीमा कार्यक्रम सुरु गरेका अस्पतालहरूले बेला बेलामा सेवा नै ठप्प पार्ने गरेका छन्, जसका कारण बीमा गरे बापत उपचार पाइने आशामा अस्पतालमा पुगेका नागरिकहरू निराश बन्नुपर्ने अवस्था छ। त्यस्तै बीमा सेवा पाउनका लागि पनि झन्झटिलो पद्धतिका कारण बीमा कार्यक्रममा आकर्षित हुन पनि छाडेका छन्।
कुनै अपरेसनहरू गर्नु पर्यो भने चाहिँ गरिदिनुहुन्छ। मेरो श्रीमानको चाहिँ अस्ति नै गर्नु परेको थियो कि पत्थरी भएर अपरेसन गर्नु परेको थियो। डक्टर चार्ज चाहिँ लिनु भएन, अनि त्यहाँभित्र पर्ने सस्ता औषधिहरू चाहिँ दिनुभयो, अरू चाहिँ सबै हामीले किन्यौँ।
यो झन्झट त धेरै झन्झट छ नि। अब त्यो रिफर ल्याउन झन्झट पर्छ। अब आज के अरे एक हप्ता अगाडि ल्यायो, एक हप्ता अर्को हप्ता पछाडि आउँछ, अनि एक हप्तालाई मात्रै गर्ने रहेछ त्यो रिफरले काम, अनि फेरि अर्को हप्ता फेरि रिफर ल्याएर मात्रै अनि फेरि फाइन गरे जस्तो हो। त्यस्तो अब राम्रो औषधि पाइँदैन, किन्नै पर्छ। सस्तो सस्तो, तर त्यो बिमाको औषधिले साह्रै काम गर्दैन।
स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित बनाउने हो भने यो अत्यन्त प्रभावकारी कार्यक्रम हो। बीमा कार्यक्रमले गरिब विपन्न नागरिकलाई साँच्चै नै आधारभूत स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनुपर्ने थिएन।
तर झन्झटिलो प्रणाली, बेला बेलामा विभिन्न कारणले बन्द हुने गरेको सेवा, आवश्यक औषधि उपलब्ध गराउन नसक्नु र स्वास्थ्य बीमालाई कमाई खाने भाँडो बनाउनाले बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको भन्ने गुनासो निकै बढ्दो छ। बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि भन्दै सबै राजनीतिक दलले चुनावी एजेन्डा नै बनाएका थिए। अहिले स्वास्थ्य मन्त्रालय सम्हालेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पनि स्वास्थ्य बीमा कार्यक्रमलाई गतिमा ल्याउनका लागि सुरु सुरुमा निकै गफ दिएका थिए।
एकाथरी चाहिँ के हुँदो रहेछ भने प्रेस्क्रिप्सन आवश्यकताभन्दा बढी बनाइदिने, अब जति पाउने सुविधा हो त्यति सुविधा दिलाइदिने, नभएको बिरामीलाई नै बिरामी बनाएर डकुमेन्ट मिलाएर त्यहाँ खर्च गराइदिने। यो एउटा चाहिँ एकदमै गलत र चाहिँ यो बर्बाद हुने यसलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्ने भन्ने विषयमा हाम्रो आन्तरिक छलफल पनि भइरहेछ र यसका लागि आवश्यक सुझाव चाहिँ हामीले चाहिँ यो मागेका छौँ, हामी यो ग्रहण गर्न तयार छौँ।
करिब 8 महिना यता अध्यक्षविहीन रहेको बीमा बोर्डमा अध्यक्षको समेत नियुक्ति हुन सकेको छैन। बीमा गरे बराबर नागरिकलाई दिने सेवा सुविधाहरू समेत घटाउँदै लगिएको छ। बीमा कार्यक्रम सुरु भएको 8 वर्षमा 77वटै जिल्लामा विस्तार भएको छ। तर संख्याको आधारमा हेर्ने हो भने कुल जनसङ्ख्याको 25% मात्रै स्वास्थ्य बीमा गरेका छन्। 77वटै जिल्लामा विस्तार भएको कार्यक्रममा 17 लाख परिवार बीमामा आबद्ध भएका छन्। कुल बीमित मध्ये करिब 20 लाखले निजी तथा सरकारी 461वटा स्वास्थ्य संस्थाबाट सेवा लिएका छन्।
बुधबार मापक नेप्से बिहिबार झिनो बजार मापक नेप्से बिहिबार झिनो अङ्कले घटेर बन्द भएको छ। आज 4.05 अङ्कले घटेको परिसूचक 1903.84 बिन्दुमा बन्द भएको हो। कारोबार रकममा भने आज सुधार देखिएको छ। यस दिन 97 करोड 6 लाख रुपैयाँको सेयर 93 करोड 48 लाख रुपैयाँमा कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये 7 समूहगत परिसूचक घटेको छ। 4 समूहको परिसूचक वृद्धि भएको छ। उत्पादन तथा प्रशोधन र व्यापार समूहको परिसूचक स्थिर छ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य सर्वाधिक 8%ले घटेको छ। अब खेलकुद समाचार। काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजमा नेपाल लगातार दोस्रो जित निकाल्न सफल भएको छ। मुलपानी मैदानमा बिहिबार भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको हो। हङकङले प्रस्तुत गरेको 95 रनको लक्ष्य नेपालले 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले 42 रन बनाए भने कप्तान रोहित पौडेलले अभिजित 25 रन बनाए। गुलसन झा 14 रनमा नकआउट रहँदा कुशल भुर्तेलले 8, कुशल मल्लले 1 र सन्दीप जोराले 3 रन बनाएका थिए। हङकङका इशान खानले 3 तथा यासिम मुर्ताजाले 1 विकेट हात पारे। त्यसअघि सुरुवाती ब्याटिङ गरेको हङकङ 3 बल अगावै 94 रनमा अल आउट भएको थियो। तीव्र गतिका बलर करण केसीले 4 विकेट लिएपछि हङकङको ब्याटिङ लाइन धराशायी बनेको थियो। हङकङका लागि यासिम मुर्ताजाले 36 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहन सकेन। जिशान अलीले 17 रन बनाए। नेपालले सिरिजको पहिलो खेलमा युएईलाई 7 विकेटले हराएको थियो। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपाल क्रिकेट संघ क्यानले सिरिजको आयोजना गरेको हो। सिरिजमा नेपाल सहित युएई र हङकङ समावेश छन्। सिरिजको फाइनल खेल कार्तिक 10 गते शुक्रबार त्रिवी मैदानमा हुनेछ।
मलेसियामा भइरहेको एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालले साउदी अरबलाई फराकिलो अन्तरले पराजित गरेको छ। 348 रनको विशाल लक्ष्य पछ्याएको साउदी अरब 19.1 ओभरमा 46 रन बनाएर अल आउट भएपछि नेपालले फराकिलो जित हात पारेको हो। यो सँगै नेपाल समूह ए को विजेता हुँदै सेमिफाइनलमा प्रवेश गरेको छ। अब नेपालले सेमिफाइनलमा समूह डी को विजेतासँग खेल्नुपर्नेछ। साउदीलाई सस्तैमा समेट्ने क्रममा नेपालका दिपेश कणेलले 6, आकाश चन्दले 2 र सुभाष भण्डारीले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 8 विकेट गुमाएर 347 रनको विशाल योगफल बनाएको थियो। नेपालका लागि अर्जुन कुमारले सर्वाधिक 142 रन बनाएर आउट भए। अर्का ब्याटर आकाश त्रिपाठीले 89 रनको महत्त्वपूर्ण योगदान गरे भने ओपनिङमा आएका दीपक बोहरा 29 रन बनाएर आउट भए। चौथो नम्बरमा आएका कप्तान देव खनालले भने 0 रनमा आउट हुन पुगे।
त्यसपछि आएका दीपक प्रकाश डुम्रेले 14 रन बनाए, मिलन बोहरा 9 र दिपेश खण्डेलले 14 रन बनाए। विशाल विक्रम केसी 24 रनमा अभिजित रहे। साउदीका मोहम्मद अहमद राजा र मोहम्मद घयोल अहमदले 2-2 विकेट लिए। त्यसैगरी जुहेयर मोहम्मद अब्दुल्ला सिराज र सजीब मुजिबुर रहमानले 1-1 विकेट हात पारे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवरात्रको पाँचौं दिन आज स्कन्द माताको विधिपूर्वक पूजा आराधना। मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको भिड लागे पनि व्यापारमा मन्दी, चंगा संस्कृति लोप हुँदै।
काङ्ग्रेसको विवाद मत्थर नहुँदा सभापति देउवा दबावमा, इतर पक्ष थप अराजक बन्दै सरकार विरुद्ध घेराबन्दी। कोशीको विद्रोह सदर भएपछि बागमती प्रदेश निशानामा।
स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 8 वर्षसम्म पनि प्रभावकारी बन्न सकेन। झन्झटिलो पद्धतिका कारण सेवाग्राही निराश, सुविधामा कटौती, मन्त्री गफमै सीमित। र अन्डर 19 प्रिमियर कपमा साउदी अरबलाई 301 रनले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। त्रिकोणात्मक श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् खुसी कमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।
नमस्कार।